यो विष्णुमती खोला तलबाट खलखल बगिरहेछ भने माथिपट्टि यो पुल देखिरहेछौँ हामी। यो घुम्ने क्रममा चाहिँ यहाँ आइपुगेका थियौँ भने को कोले भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्छौँ। अनि सल्लाह सुझाव दिनु होला, के कस्तो लाग्छ भिडियोहरू। आउनुहोस्, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, नछुटाइकन, स्किप नगरिकन हेर्नु होला। हामी यसको विवरण के कस्तो छ, किन यो पुल बन्द गरिएको भनेर हामी तपाईँहरूलाई दिनेछौँ।
यो पुल देखिराख्नु भएको छ। हामी यताबाट हिँड्दै थियौँ, हिँड्दै हिँड्ने क्रममा चाहिँ यो पुल देखा पऱ्यो कि, अनि यो पुल चाहिँ बन्द रहेछ। यो पुलको बारेमा पनि धेरै कुराहरू सुनिएको थियो, के हो कसो भनेर। आज चाहिँ भिडियो बनाइहालौँ भनेर ठ्याक्कै आएको बेलामा हामी ठ्याक्कै अहिले टेकु र यो कालीमाटी जानेको बिचको विष्णुमती खोलाको माथि बनाइएको पुल हो। त्यो पुल के कारणले सञ्चालनमा आएको छैन, किन यो बन्द छ, अनि यसको के छ, यो सञ्चालन नहुनुको कारण के छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। पुल चाहिँ राम्रै छ, यो तलबाट हेर्दा चाहिँ राम्रै छ, माथिपट्टि जानुपर्छ हेर्नलाई के कस्तो छ भनेर तपाईँहरूलाई माथिबाट पनि देखाउनेछौँ हामी। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ टोटल्ली बन्द गरिएको छ। केही समय अगाडि एक दुईवटा भेहिकल भए पनि हिँडिन्थ्यो भने अहिले सुक्खा पारेर यत्तिकै राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो यत्तिकै छ यो पुलहरू। अब यो पुल चाहिँ के कारणले यो सञ्चालनमा आउन सकेन, किन सञ्चालनमा आउन सकेन, त्यसको तथ्य सत्य हामी तपाईँहरूलाई भन्नेछौँ पक्कै पनि। यो चाहिँ पुल बनेर पनि सडक विभागलाई हस्तान्तरण गरिसकेको अवस्था छ भने यो के कारणले सञ्चालन भएन तपाईँहरूलाई हामी भन्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुलको अवस्था। अब यहाँनिर चाहिँ दिसा पिसाब गर्ने अब बाइक केही पनि छैन। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले पनि हेरिदियोस्, अलिकता सरसफाइमा पनि अलिकता ध्यान जानेछ भनेर हामी आशावादी छौँ भने यो जुन पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ ठ्याक्कै टेकु र यता कालीमाटीको बिचमा छ। यो विष्णुमतीको माथिपट्टि छ यो पुल भने यतापट्टि सिधै जानुभयो भने उता के अरे सानेपा ललितपुरतिर निस्किन्छ। ठ्याक्कै यो बागमती र विष्णुमतीको डोबान छ तलपट्टि चाहिँ। पुल हेर्दाखेरि चाहिँ राम्रै छ, सफा के अरे हेर्दाखेरि त बलियो नै देखिन्छ। तर यो के कारणले यो बन्द गरियो भन्दाखेरि जुन यो पुल छ, यो पुलको बनाउनको लागि 2014मा साइन गरिएको थियो, जुन पप्पु कन्स्ट्रक्सनले साइन गरेको थियो सडक विभागसँग भने पप्पु कन्स्ट्रक्सनले चाहिँ 2 वर्षको अन्तरालमा बनाउने भनेर ठेक्का लिएको थियो, जुन 2016मा सिद्ध्याउनु पर्ने थियो। तर 2016मा के कारणवश त्यो एक्सटेन्डेड गरेर फेरि 2017सम्म बनाइयो र 2017मा बनाइ भ्याएर यो बाटो चाहिँ यत्तिकै छोडियो। पछि जुन सडक विभागका मान्छेहरू हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूले यो चेक जाँच गर्दाखेरि चाहिँ यो पुल चाहिँ फेल खायो भनेर भनियो। फेल खाइसकेपछि चाहिँ यो पुल चाहिँ बन्द गरियो। अब यो पुल चाहिँ सञ्चालन गर्ने कि भट्काउने कि के गर्ने भनेर यसको डिसिजन लिन सकिरहेको छैन सडक विभागले भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर अब दिउँसो यस्तो हगेछन् कि मान्छेहरूले हगेर यत्तिकै हग्ने पिसाब गर्ने यत्तिकै लठलिङ्ग पारेर छोडिएको छ। केही समय अगाडि यहाँनिर एउटा टेम्पो पनि थियो कि जुन बिग्रेको टेम्पो एउटा कि दुईवटा थियो, बिग्रेको थियो भने उतापट्टिको रोड जुन उतापट्टिको पुल छ उतापट्टिको चाहिँ सञ्चालनै छ, त्योभन्दा अगाडिको पुल हो भने यो चाहिँ नयाँ पुल हो फेरि। अनि यसमा चाहिँ केही इरोर आयो भनेर यसलाई चाहिँ बन्द गरिएको छ भने यहाँनिर अब भनौँ न यो पुल अब बनाइयो होइन, यो यसको सिधा जाँदाखेरि चाहिँ ठ्याक्कै पेट्रोल पम्पसँग ठोकिन्छ कि यो कालीमाटीको पेट्रोल पम्प जुन छ, कालीमाटी र टेकुको पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पसँग ठोकिन्छ कि। त्यसले गर्दा यो सञ्चालन नल्याएको हो कि अब कुनै अरू नै फल भएर यो सञ्चालनमा नल्याएको हो कि त्यो चाहिँ बुझ्न सकेन। जुन अब यो पुल बनाउँदाखेरि ठ्याक्कपट्टा गरिएको जुन लागत छ त्यो लागत चाहिँ तपाईँको ठ्याक्कै लगभग आरएस 20 मिलियन भनेर भनिएको, 20 मिलियन भनेको लगभग नेपाली 2 करोड, नेपाली 2 करोड यसमा लागत गरिएको थियो सडक विभागद्वारा। भने कन्स्ट्रक्सन गरेको जसले कन्स्ट्रक्ट गरेको थियो त्यो चाहिँ पप्पु कन्स्ट्रक्सनले बनाएको थियो यो पुल चाहिँ।
बनाइसकेपछि, हस्तान्तरण गरिसकेपछि, यसलाई चेक जाँच गरिसकेपछि चाहिँ यो चाहिँ फेरि फेल खायो अरे के। सबै चेक जाँच भइसकेपछि फेल खायो अरे यो पुलले। फेल खाइसकेपछि यसलाई बन्द गर्यो। अब सडक विभागले बारम्बार पनि यसको वार्निङ दिइरहेको थियो, यो सडक फेल खाइरहेछ है भनेर वार्निङ दिँदा पनि पप्पु कन्स्ट्रक्सनले त्यसको अत्यार गरेर यो पुललाई बनायो भनेर भन्नमा पनि आएको छ। अब त्यसको विवरण हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, त्यसको बारेमा त्यो अलिकति बोल्न पनि मिल्दैन होइन, थाहा नभएको कुराहरू बोल्नु हुँदैन। तर के छ भनेर भन्दाखेरि तपाईँको यो पुल अब फेल खायो भनेर यत्तिकै बन्द गरेर राख्ने हो कि राज्यको ढुकुटीबाट करोडौँ गएको छ यो पुल बनाउनको लागि, त्यसको भरपाई गर्ने हो कि के गर्ने, त्यो चाहिँ सडक विभागले सोच्नुपर्नेछ। किनभने यसरी लथालिङ्ग पारेर छोडेर यहाँनिर उता के अरे यो ठाउँमा अति नै जाम हुने ठाउँ हो, दुईवटा पुल त चाहिन्छ। तर के छ भने यो पुलले चाहिँ फेल खायो भनेर यत्तिकै लथालिङ्ग पारेर छोडिएको छ भने जुन यता हामीले देखाइरहेको छौँ यतापट्टि चाहिँ कालीमाटी जाने बाटो हो। यो कालीमाटी जानेको बाटोमा ठ्याक्कै यो उता घरसँग ठोकिरहेछ के, यता कालीमाटी जाने साइडमा घरसँग ठोकिरहेछ भने यतापट्टि जाँदाखेरि चाहिँ ठ्याक्कै यो पेट्रोल पम्पसँग ठोकिँदो रहेछ कि टेकुतिर चाहिँ। सायद यही कारणले होला यो पुल यो बन्द गरिएको होला जहाँसम्म लाग्छ। तर एक्ज्याक्ट यसको के कारणले बन्द गरियो भने एक्ज्याक्ट त्यसको विवरण पनि खुलाइएको छैन। बस यो चेक जाँच गर्दाखेरि चाहिँ यसको के अरे के खै केमा इरोर आयो भनेर बन्द गरिएको भनेर भनिएको छ। तर हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यतातिर चाहिँ पेट्रोल पम्प ठोकिन्छ होइन, अनि यहाँबाट सिधा हेर्दा चाहिँ त्यहाँ घर ठोकिन्छ के। अब यो घर ठोकिँदाखेरि यहाँबाट गाडी त गुराउन मिल्दैन, सिधै जानु पर्यो होइन गाडीहरू, त्यही भएको कारणले यहाँ मिलेन। तर के छ भन्दाखेरि यो यताबाट आउने बाइकहरू छन्, बाइकहरू गाडीहरू आउँछन् नि, त्यसको लागि पनि यो पुल खोलिदिँदा चाहिँ के फरक पर्थेन। तर के छ भन्दाखेरि अलिकता डेन्जर छ यो पुल, अलिकता के तलमाथि के मिले छैन भनेर भनिएको छ, त्यो पनि हुनसक्छ। किनभने गाडी चल्दा चल्दै यो कतै काहीँ कतैबाट भाँसियो भने जनको त ऊ हुन्छ, धन त ऊ हुन्छ, जनको पनि प्रब्लम हुनसक्छ भनेर सायद यो पुल बन्द गरिएको होला। पुल चाहिँ राम्रै छ फेरि, अब 2 करोडको लागतमा पुल त राम्रै हुने हो होइन, 2 करोड भनेको सानोतिनो होइन। अब भन्न चाहिँ 20 मिलियन भनिएको छ आरएस, अब त्यो नेपालीमा हो कि केमा त्यो एक्ज्याक्ट भनेको छैन, तर हाम्रो बुझाइमा चाहिँ 2 करोडको हिसाब आउँछ। यो पुल हेर्दाखेरि चाहिँ निकै नै राम्रो पनि देखिन्छ। पछि यो के कारण बसले फेल भयो भनेर जो यहाँनिर चेक जाँच गर्ने मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो पुल फेल भएको भनेर भन्नुभयो। जुन यो बनाउनको लागि केबल जुन त्यसको मोटाइ र चौडाइ अनि कमसल के के चाहिने कुराहरू हुन्थ्यो त्यो कुराहरू चाहिँ पप्पु कन्स्ट्रक्सनले हालेन, त्यो वार्निङ दिँदा पनि त्यसको खासै वास्ता गरेन भनेर सडक विभाग द्वारा भनिएको छ भने पप्पु कन्स्ट्रक्सनले चाहिँ के अरे रोड डिभिजनले वार्निङ दिँदा पनि खासै वास्ता नगरिकन यो पुल बनाएपछि चेक जाँच गर्ने क्रममा चाहिँ यहाँनिर कमसल यो पुलको बनावट कमसल भेटेर अनि यो पुलहरू यो के अरे यो पुल बन्द गरियो। यो पुल किन बन्द गरियो भन्दाखेरि तपाईँको बनावटमा चाहिँ कमसल भेटियो। किन भन्दाखेरि जुन केबल हुन्छ यो पुल बनाउने त्यो केबल चाहिँ रोड डिभिजनले के भन्छ, कन्सल्टेन्ट्सले के भनेको थियो भन्दाखेरि 15.7 मिलिमिटर हुनुपर्छ भनेर भनेको थियो भने यो जुन पप्पु कन्स्ट्रक्सनले यो पुल बनाउँदाखेरि चाहिँ उसले चाहिँ 15.2 मिलिमिटर केबल हालेको रहेछ। त्यही भएको कारणले यो चाहिँ लोडिङमा प्रब्लम हुनसक्छ, गाडीहरू आउजाउमा यो लोड गर्दाखेरि यो भाँसिन सक्छ भनेर यो पुललाई बन्द गरेको रहेछ। भने अब मान्छे हिँड्नलाई चाहिँ यो खोलिदिनु पर्ने थियो होइन, मान्छे हिँड्न त यसै पनि यो त्यो बारहरू क्रस गरेर हिँड्न सकिहाल्छ। तर यो के छ भन्दाखेरि यो सञ्चालन गर्ने के गर्ने भनेर भनिरहेको छ भने सडक डिभिजनलाई चाहिँ यसलाई चाहिँ नयाँ बनाएर फेरि दिनुपर्छ भनेर भनिरहेको छ भने त्यो पुललाई यो पुलको माथि यहाँ हग्ने र पिसाब फेर्ने बाहेक केही पनि रहेनछ, यति फोहोर छ यहाँनिर। यसमा चाहिँ के अरे महानगरले पनि अलिकता ध्यान दियोस्, यहाँनिर मान्छेहरू आएर हग्ने मुत्ने गर्दो रहेछ, अलिकता सफामा पनि ध्यान दिनुपर्ने हुन्छ किनभने यहाँ अलिकता बस्ती पनि छ, सँगसँगै यतापट्टि चाहिँ के अरे सुकुमासी बस्ती पनि छन्। तर के छ भने यो पुलको अब
कहिले चाहिँ सञ्चालन हुने भन्ने कुरा छ कि 2014मा यसले बनाउनको लागि साइन गरेको थियो सडक विभागसँग भने 2016मा बनाएर दिन्छु भनेर भनेको थियो। 2016मा नबनिसकेपछि उसले फेरि एक्सटेन्डेड गरेर एक वर्ष एक्सटेन्डेड गरेर डिसेम्बरको 2017सम्म टाइम दिएको थियो। त्यो टाइमसम्म चाहिँ बनाउन त बनायो उसले पुल, तर के छ भन्दाखेरि यो पुल बनाउने क्रममा चाहिँ अलिकति कमसल बनाइदियो के। जुन डायमिटर हुन्छ यसको केबलको, त्यो केबलको डायमिटर चाहिँ 15.7 मिलिमिटर हुनुपर्नेमा उसले 15.2 मिलिमिटर मात्रै बनाइदिएछ कि। त्यसले गर्दा जुन यहाँनिर चेक जाँच गर्ने मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ यो चेक जाँच गर्दाखेरि चाहिँ कमसल पाएपछि यो चाहिँ लोडिङमा प्रब्लम हुनसक्छ, लोड गाडी आयो भने यो भाँसिन सक्छ भनेर यो पुल चाहिँ बन्द गरिदिएको थियो। जुन यो विष्णुमतीको माथिपट्टि बनिएको छ, यो कालीमाटी र टेकुको बिचमा छ यो पुल चाहिँ। भने उतापट्टि चाहिँ अब बिहान र बेलुका चाहिँ यहाँनिर निकै नै जाम हुन्छ। अब टु वे यो दुईवटा पुल भइसकेपछि टु वे एकतिर जाने एकतिर आउने गऱ्यो भने सजिलो हुन्छ यहाँनिर, किनभने एउटै पुलबाट त्यत्रो गाडीहरू एकैचोटि जाँदाखेरि चाहिँ अलिकता जाम हुन्छ। त्यो जाम घटाउनुको लागि भए पनि यहाँनिर पुल बनाइएको थियो। तर के गर्ने, कारणवश यहाँनिर अब कमसल बनेको कारणले गर्दा यो पुल बन्द भएको। त्यसमाथि पनि अब तपाईँको यो पुल बन्ने क्रममा त बन्यो, तर के छ भने अगाडि त्यहाँनिर हेर्न सक्नुहुन्छ पेट्रोल पम्प छ अगाडिपट्टि चाहिँ, अनि यतापट्टि चाहिँ सिधै घर छ के। घर भएपछि अब यसरी अब सिधै घरभित्र त जानु कुरो हुँदैन, त्यही पनि यहाँनिर केही न केही त गर्छ होला यहाँनिर, यति त बनाइसकेपछि त। त्यही भएको कारणले अब कहिलेसम्म बन्ने हो कुरा भन्ने कुरा मात्र हो। अब यो 2017मा बनेको पुल, 2017सम्म सिद्धिसकेको पुललाई अहिले 2024 लगाइसक्यो भनेपछि 7 वर्ष भइसक्यो, लगभग लगभग यो बनेको 7 वर्ष भइसक्यो। 7 वर्ष चाहिँ सञ्चालन नभइकन 7 वर्ष बितिसक्यो, तर यो कहिले चाहिँ बन्ने हो भन्ने कुरा यो पुल छ क्या। जे होस्, राज्यको ढुकुटी यसरी सिद्धाइएको छ कि यहाँ हेर्न सक्नुहुन्छ, 20 मिलियन भनेर भनेको नोटा जोक हो के। यो पुलमा 20 मिलियन खर्च गरेर यो बनाइएको पुल हो। यो चाहिँ सडक विभागले जुन पप्पु कन्स्ट्रक्सनले बनाएको थियो भने अब के गर्ने, 7-7 वर्षसम्म चाहिँ सडक डिभिजनलाई चाहिँ के हेरेर बसेछ, एक्सन नलिकन के गरेर बसिरहेछ, त्यो चाहिँ हामीले बुझ्न सकेको छैन। अब यो त्यो कुरा छोडिदिउँ होइन। अब यो पुल चाहिँ कहिले सञ्चालन हुन्छ भन्ने कुरा मात्र हो। सञ्चालन भयो भने चाहिँ धेरै नै राम्रो हुनेछ, किनभने 7-7 वर्ष भइसक्यो, 7 वर्षसम्म यो पुल लठलिङ्ग भएर बसिरहेछ, केही कहाँ के अरे न भट्काउने न के अरे न निल्ने न ओकाल्ने भएको छ यो चाहिँ पुल। के गर्ने कसो गर्ने, अब सडक विभागले त हुन त वार्निङ दिएर पनि यो नयाँ बनाउनु पर्छ भनेर भनेको छ, तर 7 वर्ष हुँदाखेरि पनि बनाएको छैन कि यो पुल। हेर्दाखेरि चाहिँ अब ठिक ठिकै राम्रै छ पुल जस्तो लाग्छ, तर के गर्नु, अब यसको डायमिटर नै कमसल भइसकेपछि त यो ठुल्ठुलो गाडीहरू लोड भएको गाडीहरू आयो भने त यो भाँसिहाल्छ भनेर डरले भए पनि यो पुललाई चाहिँ बन्द गरिएको सडक विभागद्वारा। भने अब कहिलेसम्म यो सञ्चालन हुने हो र कहिले नयाँ बन्ने हो भन्ने कुरा मात्र छ, रिबुल कहिले गर्ने हो भन्ने कुरा मात्र छ। अब हेरौँ कति टाइम खान्छ। 7 वर्ष त अलरेडी गइसकेको छ यो पुल बनाएको, 7 वर्षसम्म यो नचलिकन लठलिङ्ग भएर बसेको थियो। पहिला नयाँ नयाँमा चाहिँ गाडी सञ्चालन भएको थियो यो पुलमा, पछि गएर फेरि कमसल भयो भनेर यो बन्द गरिएको। भाँसिन सक्छ, भट्किन सक्छ, यहाँ गाडी जाँदा जाँदै बिचमा यो टुक्रिन सक्छ भनेर यो पुल बन्द गरिएको। हेर्नु न, तलबाट हेर्दाखेरि कति मजाको, कति राम्रो पुल छ कि। अब यसमा कलर डेन्ट पेन्ट लगायो भने झन् कति उज्यालो, कति राम्रो देखिन्थ्यो होला, तर के हेर्नु, भाग्यवश अब यो पुलै कमसल बनेको छ भने त्यो अब डेन्ट पेन्ट गरेर के गर्नु, राम्रो बनाएर पनि के गर्नु होइन। जे होस्, यो तलको अन्डरपास छ, यो तलको अन्डरपास र उताको अन्डरपास पनि राम्रै बनाएको छ। यो पप्पु कन्स्ट्रक्सनले नै बनाइदिएको हो बनाउन चाहिँ। उतापट्टि चाहिँ अझै बाँकी नै छ त्यसको लागि चाहिँ। भने यो पुललाई चाहिँ के गर्ने भन्ने कुरा छ। अब हेरौँ सडक विभागले के डिसिजन लिन्छ, के गर्छ, बनाउँछ कि बनाउन लाउँछ कि यो भट्काउन लाउँछ कि के गर्छ। अब तलबाट कलकल कल विष्णुमती बगिरहेको छ भने माथिपट्टि यो कमसल पुल। के गर्ने, अब कलर पनि लगाइएको रहेछ कि, फेरि छेउछेउमा यो कालो सेतो पुल कलर पनि लगाइएको रहेछ कि। अब यो के गर्नु, अब त्यहाँ अगाडि हेर्नु केराको बोटहरू पनि छन्, रुख पनि रहेछन्, त्यसैको अगाडि ठ्याक्कै यता टेकु साइडमा अब त्यसलाई हटाउने कि के गर्ने। अनि त्यसपछि त्योभन्दा अलिकति अगाडि पेट्रोल पम्प छ, त्यसलाई के गर्ने, हटाउने कि के गर्ने भयो। अनि त्यसपछि यतापट्टि त त्यो अगाडि के अरे सडक पारीको घरहरू हो, त्यो घर चाहिँ अब के गर्छ थाहा छैन, जहाँसम्म लाग्छ त्यो हट्दैन होला भने।
यो पुललाई चाहिँ के गर्ने होला भन्ने कुरा छ कि। अब यो पुललाई चाहिँ अब त्यही मान्छेहरू हग्ने र पिसाब फेर्ने बाहेक अरू केही पनि छैन, कामै छैन जस्तो छ यो पुल। त्यही भएर अब सक्दो अब चाँडोभन्दा चाँडो यस्तो चिजहरू अलिकता ध्यान दिएर अलिकता शीघ्र रूपमा यो कामहरू गरियोस् कि, वार्निङ दिएर मात्र छोड्नु भएन कि। यो पुलहरू अब रिबुल गर्ने हो कि भट्काउने हो कि गरिहाल्नुपर्छ कि यस्तो कामहरू, किनभने यतिकै छोडियो भने भोलिको दिन फेरि यो कमसल छ, कमसलको उसमा फेरि आफै भाँसियो अथवा कुनै गाडी गएर त्यहाँ गएर भाँसियो भने त्यसले झन् ठुलो प्रब्लम क्रिएट गर्न सक्छ कि। त्यही भएको कारणले छिटोभन्दा छिटो काम गर्नुपर्छ, यस्तो कामहरूमा ढिलाइ सृष्टि गर्नुहुन्न भन्दै सबैजनाले को कोले हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछौँ भन्दै आजको लागि शुभ दिन रहोस् सबैको भन्दै।